भगवानलाई भन्न थाल्यो, राम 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 राम, तैँले को राजाकी छोरीसँग प्रेम गरिस् त भन्दाखेरि, हे भगवान अब त मैले प्रेम नगर्नु गरिगएँ बाबा, तसर्थ अब जन्ती लिएर जानुपर्छ भन्न थाल्यो। अनि जन्ती लिएर जानुपर्छ भनिसकेपछि भगवानले हुन्छ जाउँ न त जन्ती लिएर भनेर भगवान श्रीकृष्ण घोडामा चढेर पूर्व देशतर्फ लाग्नुभयो श्री द्वारिकाधीश भगवानको। अब कसकी छोरी हो के हो थाहा छैन, प्रेम गरे भनिरहेछ, ल जाउँ न त भनेर भगवान घोडामा चढेर यहाँबाट पूर्व देशतर्फ लाग्नुभयो। गएर सोद्धाखेरि त हेर्दाखेरि त को रहेछ त, कसकी छोरी रहेछ त भनेर हेरेको त भरे त आफ्नै मामाकी छोरी पो रहेछ श्री कृष्णचन्द्र भगवानको। को हो त खोइ, बेहुलीका बुवाको नाम के हो भनेको, बेहुलीका बाबाको नाम त रुक्मी हो। राम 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 राम, मामाकी छोरीसँग, रुक्मी त मामा हो तेरो, मामाकी छोरीसँग विवाह गर्नु हुँदैन भन्नुभयो भगवानले। अब यो त मान्दैन, हेर्नुहोस्, खबरदार बाबा, मैले प्रेम गरेकी केटी हो, योसँग विवाह नगरी छोड्दिन भन्छ। अनि अब विवाह गर्छु कि गर्छु गर्छ, को त भन्दा मामाकी छोरी छे, मामाकी छोरीसँग विवाह गर्छु भन्छ। भगवानले सबैलाई सोध्नुभयो राजाहरूलाई, हे राजाहरू के हो, मेरा छोराले त आफ्नै मेरी जेठानकी छोरीसँग विवाह गर्छु भन्छ त के हो भन्दाखेरि राजालाई हुन्छ भनेर राजाहरूले पनि भने। भगवानले लु हुन्छ भने हुन्छ भन्नुभयो र विवाह गर्न सुरु गरे श्री हरि भगवानको। अनि यसो हेरेर रुक्मीले कृष्णलाई देख्यो, यसले त मेरो अपमान गरेको थियो होइन, म रुक्मिणीलाई मेरी बहिनीलाई हरण गरेर लिएर गएको थियो, अपमान गरेको थियो, आज यसको छोरो मेरी छोरी खोज्दै आएछ, आज योसँग बदला लिने दिन पाएँ मैले भनेर रुक्मीले विचार गर्यो। अनि गएर भगवान कृष्णलाई हेरेर भन्न थाल्यो, ए कृष्ण के भो सम्धिज्यू रुक्मीज्यू के भो, बेहुला र बेहुलीको विवाह हुन्छ, हामी के गरेर बस्नु, हाम्रो काम केही छैन, बेहुला बेहुली पो विवाह गर्छन् त, हाम्रो त काम केही छैन, लुजौँ जुवा खेल्न। राम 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 सम्धिज्यू जुवा खेल्नु हुँदैन, जुवा खेल्नु त नराम्रो हो। अनि रुक्मीलाई रिस उठ्यो, तिमीहरू किन जुवा खेल्दौ, तिमीहरू जङ्गली, जङ्गलमा बस्ने जङ्गली, तिमीहरूलाई जुवा खेल्न आए पो खेल्थ्यौ, जुवा खेल्ने त कसले हो भन्दा राजाले खेल्ने हो भनेर भगवानलाई गाली गर्न थाल्यो। हे भगवान, सम्धिले भन्नु नभन्नु भनी गए, अब यहाँभन्दा भन्नु केही छैन सम्धिले, अब के गर्नु पर्यो त भन्दा दाजुलाई लगाउनु पर्यो भनेर बलरामजीलाई गएर, हे दाजु अब जुवा खेल्न जाउँ कि जाउँ गर्दैछन् सम्धि, तपाईँले गएर खेलिदिनु पर्यो, इज्जत त राख्नु पर्यो, तपाईँ पहिले पहिले दुर्योधनसँग पनि खुब जुवा खेल्नुहुन्थ्यो, तपाईँलाई खेल्न पनि आउँछ, जानु त खेलिदिनु भनेर भगवानले भन्नुभयो। अनि शङ्कर्षण भगवान बलरामजी महाराज रुक्मीका साथमा जुवा खेल्नका लागि जानुभयो। अब कौडा हानेर जुवा खेल्न थाले, यताबाट कौडा हान्छन् उताबाट कौडा हान्छन्, कौडा हानाहान गरेर जुवा खेल्दै गर्दा बलरामजीलाई जुवा खेल्न आउँदैन थियो, उयो दुर्योधनले खेलेको हेरेको मात्रै हो, खेलेको होइन। अब रुक्मी त के गर्छ भने कौडा हान्छ, मैले जितेँ भन्छ सोरिहाल्छ, मैले जितेँ भन्छ सोरिहाल्छ। श्री हरि भगवानको कौडा हानिसक्दा हो, मैले जितेँ भन्छ सोर्छ। यसो गर्दा गर्दै सारा सबै बलरामजी महाराजले हार्नुभयो। अनि बलरामजी महाराजले भन्नुभयो, देश देशका राजाहरू हेर्छन्, हेर हेर हारेको यसले हारेको हेर, बलरामले हारेको हेर, यिनीहरूलाई हामी त पो राजा हौँ र राजालाई जुवा खेल्न आउँछ, जङ्गली यिनीहरूलाई के जुवा खेल्न आउँछ र खेल्छन् भनेर बलरामजी महाराजलाई गाली गर्न थाले। अब दुष्टको जमातमा को हुन्छ, दुष्ट नै हुन्छ। सबै दुष्ट राजाहरू आएका थिए, दाँत देखाएर हा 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 गरेर हाँस्न थाले, हेर हेर यी जङ्गलीलाई के जुवा खेल्न आउँथ्यो, हामी पो राजा हौँ र जुवा खेल्न आउँछ, यिनीहरूलाई त जुवा खेल्न आउँदैन भनेर बलरामजीलाई चिढाउन थाले। बलरामजी लाजले भुतुक्क हुनुभयो, हे भगवान, राजाहरूका बिचमा यसरी जुवा खेल्न नजानी नजानी जुवा खेल्नुभन्दा बरु खेल्दिनँ भन्नु पर्यो भनेर बलरामजीले भन्नुभयो सम्धिज्यूलाई, सम्धिज्यू जति जुवा खेल्नु खेलेँ मैले, अब भयो खेल्दिनँ। सम्धिज्यू खबरदार, यत्रो सम्पत्ति हारेका छौ, थोरै हारेका छैनौ अहिले तिमीले, सुन चाँदी रुपियाँ पैसा हिरा जर्ब थोरै हारेका छौ, यत्रो सम्पत्ति हारेका छौ, एउटा उपाय गर। के उपाय? तिमीले लगाएको जो घाँटीमा लगाएको हार छ नि सिक्री, त्यो सिक्री ल्याएर जुवामा थाप, तिमीले यो पल्ट जित्यौ भने अघि हारेको सबै फिर्ता गरिदिन्छु, नभए दाजुको अगाडि कसरी जान्छौ, लाज हुँदैन तिमीलाई भाइका अगाडि? कृष्णले के भन्छ तिमीलाई सम्धि भन्यो यो सम्धिले। अनि बलरामजीले लु नि त अन्तिमपल्ट खेल्नु पर्यो, मैले यो पल्ट जितेँ भने अघि जति पनि मैले हारेको छ सबै दिन्छौ त फिर्ता सम्धि भनेको दिन्छु। लु त्यसो भए सुनको सिक्री निकालेर फुकालेर बलरामजीले जुवामा हान्नुभयो। जुवामा हान्ने बित्तिकै मैले जितेँ भनेर सुनको सिक्री तानिगयो। यतिकैमा आकाशवाणी भयो, खबरदार, अघिदेखि चाहिँ बलराम हार्दै थिए, किन यिनलाई जुवा खेल्न आउँदैन, यसपल्ट चाहिँ बलरामले जिते भनिदियो आकाशवाणीले। आकाशवाणीले यति भन्ने बित्तिकै बलरामजीलाई अघिको रिस उठ्यो, ए दुष्ट दुष्ट राजाहरू वरिपरि बसेर दाँत देखाएर हाँसेर मेरो बेइज्जत गर्ने पख तिमीहरूलाई।
बलरामजी महाराजले हातमा हलो लिनुभएको थियो, हलो फनफनी घुमाउनु भएको, कति दुष्ट राजाका शिर काट्नुभयो काट्नुभयो। श्री शङ्कर्षण भगवानको सम्धि पनि दाँत देखाएर हाँस्दै थिए। पख सम्धि तिमीलाई भनेर हलाका फालीले हानेको सम्धिको टाउको ऊ पर छिट्याउनु भयो। राम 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 विवाह गर्न ठिक्क परेको छ, सम्धिको टाउको त गयो त खेर। श्री हरि भगवानको सम्धिको टाउको काटिहाल्नु भगवानले। अब बलरामजीले सम्धिको टाउको काटियो, विवाहमा मृत्यु भयो भनेपछि हाहाकार भयो, सबै भाग्न थाले, लडाइँ भयो, दुष्ट राजाहरूको लडाइँ भयो, हाहाकार भयो, भाग्न थाले सबै भनेर सबै भागाभाग भयो। अनि यतिकैमा के भयो त भन्दाखेरि चाहिँ रुक्मणी देवीले र भगवान कृष्णले पनि थाहा पाउनुभयो। अब रुक्मणी देवीले जब थाहा पाउनुभयो, रुक्मणी देवी आँखामा आँसु भएर रुँदै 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 गएर कृष्णलाई, हे कृष्ण, के भयो देवी, तिम्रा दाजुले मेरा दाजुलाई मारे भन्न थाले। हेर्नुहोस्, नातै नाता छ नि त, यता दाजु पनि हो उता सम्धि पनि हो। तिम्रा दाजुले मेरा दाजुलाई मारे, खबरदार। भगवानले भन्नुभयो यहाँ बस्नु ठिक छैन भनेर आफ्ना छोरालाई र बुहारीलाई लगेर रथमा राख्नुभयो र भगवान वायु वेगमा द्वारिकातर्फ लाग्नुभयो। द्वारिकाधीश भगवानको। यसरी भगवानका छोराको विवाह भयो। हे परीक्षितजी महाराज, भगवानका नातिको विवाह पनि भयो। एउटा भगवानको नाति थियो, त्यो नातिको विवाह पनि भयो। कसरी? बाणस्य तनय मुसा उपैमे यदुत्तम तत्र युद्धमभूतघोरम हरिर्शङ्करयो महत। बाणासुर नाम गरेको एउटा असुर थियो। अनि यो बाणासुर नाम गरेको असुरकी छोरी थिए। त्यो छोरी चाहिँ, छोरीको नाम थियो उषा। अनि त्यो 16 वर्षकी भई, उषाकी, बाणासुरकी छोरी उषा 16 वर्षकी भई, उषाकी एउटी साथी थिए। त्यो साथीको नाम थियो चित्रलेखा। साथी साथी थिए। एक दिनको कुरा हो, बाणासुरकी छोरी रात्रिकालमा पलङमा सुतेकी थिए, सपना देखी। अनि सपना देखेर जुरुक्क उठी, उठेर साथीलाई भन्न थाली, साथी। के हो साथी? साथी, मैले आज राति सपनामा एउटा राम्रो सुन्दर दिव्य केटालाई देखेँ, म त्यही केटासँग बिहे गर्छु भनी। सपनामा देखेको केटोसँग बिहे गर्न पाइन्छ? श्री हरि भगवानको सपनामा त को देखियो को देखियो नि, हुँदैन। सपनामा देखेका केटासँग विवाह हुँदैन। सपना त सपना नै हो, विपना हुँदैन भने चित्रलेखाले खबरदार, विवाह गर्छु भने त्यही सपनामा देखेका केटासँग गर्छु, गर्दिनँ भने मर्छु पो भन्छ यो त। ल मर्छु भने त सकी कुरो, यसले आफ्नो कुरो भन्दै त्यसो भए पक पक तँलाई पक, त्यो सपनामा देखेको केटो को रहेछ, अब तैँले को देखिस् को देखिस्, म चित्र बनाउँछु भने। यही यो साथी चित्रलेखा थिए, चित्र लेख्थे। अनि चित्र बनाउँदै बनाउँदै देवता, यक्ष, गन्धर्व, किन्नर, राक्षस, नाग, असुर, बेताल, अग्नि, अग्निमा पनि कयौँ कयौँ, वरुणमा पनि कयौँ कयौँ, यक्षमा पनि, कुबेरमा पनि कयौँ कयौँ, यस्ता चित्र बनाउँदै बनाउँदै यो पनि होइन ऊ पनि होइन भन्छ। हे भगवान। अनि स्वयम्भू मनुको चित्र बनाएपछि हो मान्छेको चित्र बनाउन, मान्छे हो यो भनेपछि अब त असुर हो, यो त असुर छ। अनि मान्छेको चित्र बनाउँदै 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 लगेर यदु राजाको चित्र बनाएपछि यस्तै छ। अब यदुका पुत्रको बनाउँदै बनाउँदै भगवान कृष्णको बनाएपछि झन्डै झन्डै मिलो, भगवानका छोरा प्रद्युम्नको बनाउँदा अलिअलि मिल्न आँटो। अनि अनिरुद्धको मिलाएको हो, आज राति सपना मैले देखेको केटो यही हो श्री कृष्णचन्द्र भगवानको। हे सखी, हे साथी, यो केटासँग बिहे गर्छु नभए मर्छु भन्छ। राम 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 हुँदैन। यो केटो त को हो त भन्दा द्वारिकाधीश भगवान कृष्णको नाति हो। तिनीहरू मान्छे हुन्, हामी असुर हौँ, तिनीहरूको हाम्रो कुनै पनि व्यवहार मिल्दैन, तसर्थ विवाह हुँदैन भनिन् चित्रलेखाले। यतिकैमा नारदजी आइपुग्नुभयो, वीणा बजाउँदै नारायण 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 गर्दै। देवीहरू दुईजना भएर के खलबली गर्दैछौ भनेर सोध्नुभयो। अनि देवीहरूले भने, हे चित्रलेखाले भनिन्, हे नारदजी, यो उषाले आज राति सपनामा देखेको यो कृष्णको नातिलाई देखिन्छ, यसैसँग बिहे गर्छु भन्छ, हुन्छ त भनेको हुन्छ। नारदजीले भन्नुभयो हुन्छ। के गरी हुन्छ त भनेको, ब्राह्मणको वेश बनाएर जाऊ तिमी आखिर मायावी छँदैछौ चित्रलेखा, ब्राह्मणको वेश बनाएर जाऊ, ब्राह्मण भनिसकेपछि कसैले रोक्न सक्दैन तिमीलाई द्वारिकामा। अनि अनिरुद्ध सुतेको पलङै उठाएर लिएर आऊ अनि विवाह भइहाल्छ नि भन्नुभयो नारदजीले। अब नारदजीले यति भनिसकेपछि रात्रिकालमा ब्राह्मणको वेश बनाएर चित्रलेखा द्वारिका पुगी। अनि भगवानका नाति अनिरुद्ध सुतेको पलङै लिएर बाणासुरको राज्यमा पुगी। अनि रात्रिकालमा लगेर भित्र कोठामा लगेर पलङ राखी। बिहान भएपछि अनिरुद्धको निन्द्रा खुलो। यसो आँखा खोल्नुहुन्छ र जोडी केटी खुट्टाका छेउमा बसिरहेका छन् श्री हरि भगवानको। हे भगवान राम राम, म त आफ्ना घरमा सुतेका थिएँ, बाबाका घरमा सुतेको थिएँ, यी दोरी केटी को रहेछन् भनेर, हे स्त्रीहरू 16 वर्षका छौ, तिमीहरूको नाम के हो? श्याम। म पनि उस्तै छु, युवा छु। तिमीहरूको नाम के हो भन्दाखेरि अनि यो साथीले भने मेरो नाम चित्रलेखा, यो उषा, यो बाणासुरकी छोरी हो, तपाईँसँग विवाह गर्न चाहन्छे, अनि राति नै गएर तपाईँको पलङ हरण गरेर मैले ल्याएकी भनी यसले।
त्यसो भए भइहाल्छ त, आखिरी हामी त राजा हौँ, राजालाई असुरसँग विवाह गरे पनि के कसैसँग विवाह गर्न पनि छुट्छ हामीलाई, हुन्छ विवाह गर्न भने अनिरुद्धले। अनि हुन्छ विवाह गर्न भनेर त्यही पलङका वरिपरि यसो विचार गरे, लु विवाह भयो त भन्दा भयो भनेर विवाह गर्ने निर्णय गरे। श्री हरि भगवानको बाहिरपट्टि चाहिँ के गरेको छ, बाणासुरका सेनाहरू हातमा यत्र यत्र तरवार लिएर, भाला लिएर, डन्डा लिएर बसेका छन्। भित्र कोठामा एउटी राजाकी छोरी मात्रै बसेकी छे, दोडी राजाकी छोरी बसेका छन् भनेको बाहिर सुनिन्छ भित्र आवाज। आवाज कस्तो सुनिन्छ त, स्वर जाति र मिश्रिता, पुरुषको र स्त्रीको मिसिएको आवाज सुनिन्छ। घरि केटाको आवाज आउँछ, घरि केटीको आवाज आउँछ। हे भगवान, भित्र राजाकी छोरी रुँगेको भनेर बाहिर डन्डा लिएर बसेको, भित्र केटा र केटीको आवाज आउँछ। लु चाल ठिक छैन भनेर दौडेको दौडे गएर, हे महाराज, हामी बाहिर राजाकी छोरी रुँगेको, कन्याकुमारीलाई राजाकी छोरीलाई रुँगेको भनेर डन्डा लिएर बसेको तपाईँको छोरीका कोठाबाट केटाको आवाज आउँछ, मलाई केही नभन्नु पछि भने है सेनाले। बाणासुरले गएर आफ्नो स्त्रीलाई भन्न थाले, हे देवी, छोरीको चाल ठिक छैन, गएर हेर। अनि बाणासुरकी स्त्रीले गएर हेरेको त एउटा केटो पलङमा सुतिरहेछ, दोडी स्त्री हात जोडेर बोलेका बोलै छन्। दौडेको दौडे गएर बाणासुरलाई, स्वामीजी स्वामीजी स्वामीजी, के भो देवी? स्वामीजी छोरीको चाल ठिक छैन, एउटा केटो पलङमा सुतिरहेछ, छोरीहरू बाहिर हात जोडेर बसिरहेछन्, छोरीकी साथी पनि छ। बाणासुर दौडे दौडे आयो, भगवान कृष्णका नातिलाई देख्यो, चिनेन को हो को, ए यो त मान्छे पो रहेछ, हामी असुर हौँ, यो मान्छे मेरी छोरीसँग विवाह गर्ने दुस्साहस गर्दो रहेछ, हिम्मत गर्दो रहेछ, मान्छे त कस्तो हुन्छ। ओहो श्री हरि भगवानको, मान्छेसँग हाम्रो के कुरो मिल्थ्यो। अनि त अनिरुद्धलाई लगेर डोरी ल्याएर बाँधेर कसेर पाता फर्काएर ती लडाए। अब पाता फर्काएर लडाएपछि त अब छोरीलाई लगेर अर्का कोठामा थुनिदियो। अब भगवान कृष्णको नाति यहाँ हरायो, भगवानलाई थाहा छैन। अब छोरा कति नाति कति, 16,108 स्त्री, 16,108 स्त्रीका 10 भाइ छोरा एउटी छोरी। किन भगवान योगेश्वरेश्वर हुनुहुन्थ्यो, यत्र योगेश्वरेश्वर, एउटा पनि छोराछोरी तलमाथि छैन है, सबैका 10वटा छोरा एउटी छोरी छन्। योगेश्वरेश्वर भगवान हुनुहुन्थ्यो। 10 भाइ छोरा एउटी छोरी, 10 भाइ छोरा एउटी छोरी, कति भयो भन्नुहोस्? 16,108 गुणा 11 थोरै भयो। अनि नाति कति पनाति कति के भगवान्ले चिन्नु, के चिनेर सक्नु, हाजिर लाउनु पर्थ्यो। हेर्नुहोस्, ठुलो डायरी लियो अनि फलाना छस् कि छैन, छु हाजिर। यस्तो छ छोराछोरीको स्थिति। अनि भगवान्ले कुन नाति हरायो कुन पनाति हरायो के चिन्नु। नारदजी आउनुभयो, नारदजीलाई खुल्दुली भयो। अब लगेर पाता कसेर बाणासुरले लडायो नि त भगवानको नातिलाई। नारदजी दौडेको दौडे द्वारिकामा आउनुभयो। हे कृष्ण, के भयो नारदजी किन आउनुभयो? हे कृष्ण तपाईँको नाति खै? खबरदार नारदजी, नाति कति छन् कति छन् मेरा, कुन नाति नम्बर भन्नुहोस्, कुन नम्बरको नाति मेरो? तपाईँको जेठी पत्नी को हुन्? रुक्मणी। जेठी पत्नीको जेठो छोरो को हो? प्रद्युम्न। त्यसको जेठो छोरो को हो? अनिरुद्ध। तपाईँको नाति अनिरुद्ध खोइ भनेको भगवानले खोज्न जानु भएन, खोइ भन्नु भएन, नारदजीलाई भन्नुभयो। खोइ भनेर सोध्नेवाला तपाईँ भन्नुहोस्, खोइ मेरो नाति खोइ, तपाईँलाई थाहा छ भने तपाईँले सोध्दै हुनुहुन्छ, भन्नुहोस् खोइ भन्दाखेरि नारदजीले तपाईँका नातिलाई त बाणासुरले पाता कसेर लडाइरहेछ। किन लडाएको त नारदजी भन्दा उसकी छोरीसँग विवाह गर्न चाहन्थ्यो तपाईँको नाति। भगवानले भन्नुभयो त्यसो भए अब आफ्नो ऐश्वर्यसहित बाणासुरका देशतर्फ लाग्नुपर्छ भनेर भगवान श्रीकृष्ण नारायणी सेना लिएर बाणासुरका देशतर्फ लाग्नुभयो। बाणासुरका देशतर्फ भगवान आउँदै हुनुहुन्थ्यो, बाणासुरले थाहा पायो। अनि बाणासुरसँग के थियो भन्नुहोस् त? बाणासुरसँग चाहिँ शिवजीको मोबाइल नम्बर थियो, श्रीकृष्णचन्द्र भगवानको। बाणासुरसँग शिवजीको मोबाइल नम्बर थियो। मोबाइल नम्बर कस्तो, कति नम्बर हो, के अक्षर छ कि अङ्क छ भन्दा अक्षर, ओम नमः शिवाय, यो शिवजीको मोबाइल नम्बर हो। यो नम्बर दबा एकचोटि दबाएर चाहिँ हुँदैन, किन बिजी हुन्छ हेर्नुहोस् शिवजीको नम्बर। दबाएको दबाई दबाएको दबाई दबाएको दबाई, ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय गरेर दबायो भने एक दिन न एक दिन शिवजीलाई फोन लाग्छ शङ्कर भगवानको। ए फोन बिजी रहेछ अब लगाउँदिनँ भनेर लगाएन भने चाहिँ लाग्दैन है। हेर्नुहोस् शिवजीको नम्बर हो यो। बाणासुरले त पहिले लगाइसकेको। अनि बाणासुरले हे शिवजी राम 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 शिवजी, नारायणी सेनाले मलाई सक्ने भयो शिवजी, म तपाईँका शरणमा परेँ, मेरो रक्षा गर्नुहोस् भनेर भने बाणासुरले। अनि भगवान शङ्कर भोले बाबा यो त मेरो भक्त हो, यो भक्तलाई नमे भक्त प्रणश्यति, यो भक्तलाई म छोड्न सक्दिनँ। विष्णु आउन् कि जोसुकै आउन्, त्यसलाई मैले जानेको छ विष्णुलाई भन्दै शङ्कर भगवान पनि हातमा त्रिशूल लिएर आउनुभयो। यता शिवजी यता भगवान नारायण कृष्ण युद्ध गर्नका लागि भगवान कृष्णले भन्नुभयो भोले बाबा भने कृष्ण के भयो? भोले बाबा मेरो बाटो छोड्नुहोस्। छोड्दिनँ। किन? किन यो मेरो भक्त हो, यो मेरो भक्तलाई म छोड्न सक्दिनँ, यो मेरो भक्त हो बाणासुर, यसलाई म छोड्न सक्दिनँ। त्यसो भए युद्ध हुन्छ बाबा, भोले बाबा।
तपाईँ त्यताबाट युद्ध गर्नु, म यताबाट युद्ध गर्छु, युद्ध हुन्छ भन्दाखेरि हे कृष्ण युद्ध गरे गर, बरु युद्ध गर्छु तर मेरो भक्तलाई छोड्न सक्दिनँ म भन्नुभयो शिवजीले। र भगवान कृष्ण र भगवान शिवका बीचमा हरिहर शङ्कर महत घोरम विशाल युद्ध हो। यताबाट भगवान श्राङ्ग नाम गरेको धनुष चलाउनुहुन्छ, उताबाट शिवजी पिनाक नाम गरेको धनुष चलाउनुहुन्छ, यताबाट शिवजी पशुपति अस्त्र चलाउनुहुन्छ, उताबाट भगवान नारायण सुदर्शन अस्त्र चलाउनुहुन्छ। युद्ध भयो। अनि युद्ध गर्दै गर्दै जानुभयो। युद्ध गर्दै जाँदा भगवान नारायणले, भगवान कृष्णले, द्वारिकाधीशले शिवजीलाई भन्नुभयो, भोले बाबा तपाईँले आफ्नो कर्तव्य त निभाइहाल्नुभयो नि, जति युद्ध गर्नु युद्ध गर्नुभयो, अब मेरो बाटो छोडिदिनुहोस् भनिसकेपछि शङ्कर भगवान भगवान कृष्णका बाटोबाट हट्नुभयो। अनि भगवान श्रीकृष्ण सिधै अगाडि जानुभयो। तँलाई मार्छु भनेर बाणासुरलाई मार्न भनेर जाँदै हुनुहुन्थ्यो। तन्मातु कोटरा नाम्नी नग्न मुक्ता शिरोरुहा। यसकी आमा चाहिँ कोटरा नाम गरेकी स्त्री थिए। कोटराले अब कृष्णले मलाई मार्ने हो भनिसकेपछि के गरिन्, आफ्ना शरीरका कपडा उतार्न थालिन्। खबरदार मेरा छोरालाई मार्लौ तिमी, खुब पृथ्वीको बलियो भनेर हिँड्छौ होइन भनेर आफ्ना शरीरका कपडा उतार्न थालिन्। अनि भगवानले आफ्नो पीठ देखाउनु भयो। अनि बाणासुरलाई मार्ने विचार गर्दै हुनुहुन्थ्यो, चक्र चलाउनु भयो र दक्षिण आदि अग्नि विद्याहरूको भगवानले प्रयोग गर्नुभयो र चक्र चलाएर यसका बाणासुरका 1000 हात थिए। हजारवटा हात भएको बलियो न बलियो थियो बाणासुर। भगवानले यसका हातलाई काट्दै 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 जानुभयो, 996वटा हातलाई काटिदिनु भयो। कतिवटा हात बाँकी रह्यो भन्नुहोस्? हजारवटा हातमा 996वटा काटिँदा कति रह्यो बाँकी? चारवटा बाँकी रह्यो त भगवानै भइगयो नि। यो भगवानका पनि चारवटै हात छन्। सायुज्य मोक्ष यसलाई भनिन्छ। अब त हातबाट रगतका धारा बग्न थाले। भगवानले अभय प्रदान गर्नुभयो। बाणासुरलाई गएर छुनुभयो, यसको सारा दुःख निवृत्ति भयो। हात काटे पनि यसलाई केही दर्द छैन, चारवटा हात भए। अनि गएर भगवानलाई हात जोड्यो, हे कृष्ण भन्नुहोस् म के गर्न सक्छु तपाईँको सेवा, मलाई केही सेवा चाहिँदैन बाणासुर। मेरा नातिले तिम्री छोरीसँग विवाह गरेको रहेछ, त्यो मेरा नातिनी बुहारी मलाई देऊ, अरू केही चाहिँदैन मलाई। यति बाणासुरले भन्ने बित्तिकै नातिनी बुहारी लिएर भगवान द्वारिका प्रस्थान गर्नुभयो। द्वारिकाधीश भगवानको
ए त्यो लक्ष्मीलाई ल्याएको सब सिँगार त्यहाँ चढाउनुलाई अहिले
चढाइदिनु चढाइदिनु, हजुर हिजोकै हो त्यो, चढाइदिनु सिधै भइहाल्छ। यसरी भगवान श्री हरिले द्वारिका विभिन्न लीलाहरू गर्नुभयो। एक दिनको कुरा हो, भगवान श्री कृष्ण जनकपुर आउनुभयो। जनकपुरमा आएर श्रुतदेव नाम गरेका ब्राह्मणलाई दर्शन दिनुभयो। एक दिनको कुरा हो, भगवान श्रीकृष्णले राष्ट्रिय यज्ञमा जरासन्ध नाम गरेको असुरलाई वध गर्नुभयो श्री कृष्णचन्द्र भगवानको। यसरी भगवानले विभिन्न लीलाहरू गर्नुभयो र भगवानले विभिन्न लीला गर्नुभयो र सत्यभामाका आँगनमा लगेर भगवानले पारिजातको फुल पनि रोपिदिनु भयो र दिव्य अति दिव्य र मधुर अति मधुर लीलाहरूलाई भगवानले गर्नुभयो। एक समयको कुरा हो, कृष्णको सबैले द्वारिकामा पूजा गर्न थाले। ओहो, भगवान कृष्ण त भगवान हुनुहुन्छ, पूजा गर्नुपर्छ भनेर भन्न थालिसकेपछि भगवानको जय जयकार हुन थाल्यो। अनि एउटा राजाले विचार गर्यो, पौण्ड्रक नाम गरेको राजाले सबैले कृष्णको जय जयकार गर्न थाले, म पनि कृष्ण बन्नु पर्यो भन्ने विचार गरेर काठ मिस्त्रीहरूलाई बोलायो। अनि मिस्त्रीलाई बोलाएर भन्यो, हे मिस्त्री कालीगढहरू हो, तिमीहरूले काठको हात बनाउन सक्दैन, दुईवटा हात काठको चक्र बनाउन सक्दैन भनेको सक्छौँ। अनि काठका आफ्नो हात दुईटा छँदैछन्, दुईवटा काठका हात लगाएर काठको चक्र लगाएर राम्रो टिको धारण गरेर, ठाडो टिको धारण गरेर सुनको मुकुट लगाएर भगवान कृष्णको जस्तै पीताम्बर लगाएर चक्र घुमाउन थाल्यो हातमा। अनि भन्न थाल्यो, हे पृथ्वीका राजाहरू हो अथवा हे पृथ्वीका प्रजाहरू हो, द्वारिकाको कृष्ण चाहिँ सक्कली होइन है, म सक्कली हुँ। श्री हरि भगवानको त्यत्रो जय जयकार भयो। हेर्नुहोस्, द्वारिकाको कृष्ण सक्कली होइन, सक्कली म हुँ, त्यो द्वारिकाको चाहिँ नक्कली हो, काशीको राजा हो, यो पौण्ड्रक काशीको राजा थियो। अनि गएर हेरेको उस्तै छ, पहेँला लुगा पनि उस्तै लगाएको छ, सुनको मुकुट पनि उस्तै छ, हातमा चक्र पनि उस्तै बोकेको छ, पलङमा पनि उस्तै सुतिरहेछ। लो कृष्ण त होइन रहेछ, कृष्ण त नक्कली पो रहेछ, थाहा पायो तिमीहरूले, सकले त यही काशीको राजा रहेछ भनेर काशीको राजाको पूजा गर्न थाले कृष्ण भनेर। भगवानले विचार गर्नुभयो त्यो काशीका राजाको पनि दर्शन गर्नु पर्यो एक दिन, कस्तो रहेछ भनेर भगवान घोडामा चढेर द्वारिकाबाट सिधै काशी प्रस्थान गर्नुभयो। विश्वनाथ भगवानको कल कल कलुनी भगवती श्री गंगाका तटमा काशी नाम गरेको नगरी, जो भगवान शङ्करको दिव्य नगरी थियो। भगवान कृष्ण पुग्नुभयो अनि चिठी पठाउनुभयो उद्धवजीलाई, हे पौण्ड्रक वासुदेव, तिमी नक्कली हौ भने तिमी नक्कली हौ कि भगवान कृष्ण नक्कली, सक्कली को हो भन्दाखेरि म नक्कली सक्कली हुँ, त्यो द्वारिकाको कृष्ण नक्कली हो भन्यो यसले। अनि भगवानले भन्नुभयो, हे सक्कली कृष्ण, सक्कली कृष्ण मलाई दर्शन देऊ न एकपल्ट, मलाई दर्शन देऊ। भगवानले भनिसकेपछि अनि पर्दैन म तँलाई, अरू सबैलाई दर्शन हुन्छ, तँलाई दर्शन, नक्कली कृष्णलाई दर्शन हुँदैन भनेर भगवानलाई भन्दै थियो। भगवान सेनाहरूलाई सबैलाई सेनाको विरोध गर्दै गर्दै काशी राजाको दरबारभित्र पुग्नुभयो। भगवानले हेर्नुभयो, छक्क पर्नुभयो, राम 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 राम, हे महाराज तिमीले गरेको सुन्दाखेरि तिमी म सक्कली हुँ कि सक्कली हुँ भनेको सुन्दाखेरि मलाई पहिले बडा क्रोध आएको थियो, अहिले तिम्रो स्वरूपलाई देखेर मलाई बडा आनन्द आयो। तिमीले त मेरो यस्तो चिन्तन गरेछौ कि म ब्रह्मको, म भगवानको यस्तो चिन्तन गरेछौ त तिमी त तन्मय नै भयो म जस्तै। ओहो हे सक्कली महाराज, मलाई मार छिटो, म नक्कली हुँ भन्नुभयो भगवानले। अब यसको चक्र, काठको चक्र घुम्छ, बिजुलीले के को चल्छ? अनि चल्न सकेन। भगवानले सुदर्शन चक्रले प्रहार गरेर यसको घाँटी काट्नुभयो श्री हरि भगवानको। पौण्डक नाम गरेको नक्कली वासुदेवलाई पनि भगवानले वध गर्नुभयो र भगवानले यसरी दिव्य अति दिव्य र मधुर अति मधुर लीलाहरू गर्नुभयो। एक दिनको कुरा हो, भगवानको नाम दीनबन्धु रहन गयो। भगवानको नाम, कृष्णको नाम दीनबन्धु रहन गयो। दीनबन्धु भगवानको। भगवान श्री कृष्ण जब मथुराबाट व्रतबन्ध गर्नका लागि भनेर जानुभयो, सान्दीपनि गुरुका आश्रममा जानुभयो र सान्दीपनि गुरुका आश्रममा गएर व्रतबन्ध गर्न पढ्नका लागि जानुभयो। अनि भगवानले विद्या पढ्नुभयो। 64 दिनसम्म विद्या पढिसकेपछि 65 दिनका दिनमा गएर गुरुलाई भन्नुभयो, गुरुजी दक्षिणा माग्नुहोस्, मैले 64 दिन भयो तपाईँसँग पढेको, गुरु दक्षिणा नदिकन हुँदैन, दक्षिणा माग्नुहोस् भनेर गुरुलाई सोध्नुभयो। गुरुले भन्नुभयो, हे कृष्ण, म त केही पनि माग्दिनँ, मेरी श्रीमतीलाई गएर भन् त, उसले जे माग्छ त्यही दक्षिणा सदर हुन्छ भन्नुभयो गुरुले। अनि भगवानले गएर गुरुमातालाई, हे गुरुमाता दक्षिणा माग्नुहोस् भन्दाखेरि गुरुमाताले भन्नुभयो, रुनुभयो आँखामा आँसु भरेर, माताजी के भयो? हे कृष्ण, मेरो एउटा छोरो थियो, समुद्रमा पानी भर्नका लागि भनेर गएको थियो, समुद्रमा डुबेर ती बेपत्ता भयो, हरायो, त्यो मेरो मरेको छोरो ल्याइदे। भगवानले भन्नुभयो, राम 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 गुरु आमा, दक्षिणा पनि कत्रो माग्नुभयो, यत्रो दक्षिणा दिन सक्छ कसैले? तपाईँको मरेको छोरो मैले कहाँबाट ल्याउनु? ल्याउनै पर्छ, तपाईँ भगवान हुनुहुन्छ, मेरो छोरो ल्याइदिनु अथवा मेरो छोरो के गर्दैछ देखाइदिनु, के गर्दैछ, कस्तो अवस्थामा छ। भगवानले गुरुमातालाई हात जोड्नुभयो, गुरु दक्षिणा माग्नुभयो आमाले भनेर। गुरुले पढाएको दक्षिणा गुरुआमाले माग्नुभयो, त्यो पनि मरेको छोरो माग्नुभयो। भगवान दौडिएर गएर समुद्रमा बलरामजीका साथमा फाल हान्नुभयो। समुद्रको मार्गबाट भगवान सुतल लोकतर्फ लाग्नुभयो। श्री हरि भगवानको बाटोमा जाँदै गर्दाखेरि यत्रो शङ्ख आयो, त्यो शङ्खले आएर भगवानलाई आक्रमण गर्यो। भगवानले शङ्खलाई एक शङ्खे किरालाई एक मुड्की हान्नुभयो र त्यो शङ्खे किराको वध गर्नुभयो र त्यो शङ्खे किराको बाहिरको अस्थिद्वारा भगवानले शङ्ख फुक्नुभयो। श्री पाञ्चजन्य हरि भगवानको पाञ्चजन्य नाम गरेको शङ्खलाई भगवानले धारण गर्नुभयो, दिव्य शङ्खनाद गर्नुभयो। अनि भगवान सुतल लोकमा प्रवेश गर्नुभयो। सुतल लोकमा पुग्दाखेरि बलि महाराज सुतल लोकका राजा थिए, सिंहासनमा बसेका थिए। भगवान जगदीश्वर परमात्मा श्रीहरिलाई देखेर सिंहासनबाट उत्रिएर आएर भगवान 10 वर्षका हुनुभएको हुनुहुन्थ्यो। 16 वर्ष श्याम स्वरूप छ भगवानको छन त, सुन्नुहोस्, श्याम स्वरूप छ तर के बुढो हुनुहुन्छ त? कुनै कस्तो शरीर छ त भगवानको? हाम्रो जस्तो रुग्ण शरीर छ त अथवा मोटो विशाल शरीर छ त? छैन। जस्तो भगवान हुनुहुन्छ श्याम, 11 वर्षको गोकुलबाट मथुरामा जाँदा त्यस्तै भगवानको शरीर छ। किन? महाकाल हुनुहुन्छ। कालले हामीलाई निल्छ, काललाई भगवान निल्नुहुन्छ, कालले भगवानको केही बिगार्दैन। तसर्थ भगवानको शरीर जस्ताको त्यस्तै छ। महाभारतमा कथा आउँछ, भगवान 16 वर्षको भएर ठमठम हिँड्नुहुन्छ, भगवानका नाति लौरो टेकेर हिँड्छन् भन्ने कथा आउँछ। हेर्नुहोस्, शान्ति परमा भीष्म पितामहले भन्नुहुन्छ। तसर्थ भगवान त्यस्तो हुनुहुन्थ्यो। अनि भगवान श्रीकृष्णलाई लगेर बोकेर लगेर सिंहासनमा राख्नुभयो बलि महाराजले। किन आउनुभयो प्रभु? भगवानले भन्नुभयो, हे महाराज, तपाईँले एकजना ब्राह्मणको छोरो समुद्रमा नुहाउनका लागि आएको थियो, तपाईँका अनुसारले टिपेर ल्याएका छन्। बलि महाराजले भन्नुभयो, हे भगवान, यत्रो वर्षपछि मरेको मान्छे खोज्न आउँदा कहीँ भेटिन्छ? तपाईँको लीला थियो र मात्रै नभए मैले यसलाई राख्ने थिइनँ, किनभने ऊ मर्थ्यो, उसको शरीर सकिन्थ्यो, फेरि जन्मिन्थ्यो। तपाईँको लीला बाँकी थियो, तसर्थ मैले त्यसलाई मर्न दिइन राखिरहेको छु, यी लानु भनेर बलि महाराजले लगेर गुरुपुत्र लगेर भगवानका हातमा राखिदिए। भगवान गुरुपुत्र लिएर आउनुभयो र गुरुआमाका काखमा राखिदिनु भयो। माताजी दक्षिणा लिनु। गुरुआमा प्रसन्न हुनुभयो। भगवान फर्केर मथुरामा आउनुभयो। मथुरामा आउँदाखेरि त के भयो? मथुरामा देवकी माता रुँदै हुनुहुन्छ आँखामा आँसु भरेर। अनि मातालाई भन्नुभयो, माताजी के भयो भन्दाखेरि, हे कृष्ण, तैँले गुरुआमाका छोरा ल्याएर दिइस् छैन, गुरुआमाका छोरालाई ल्याएर काखमा हालिदिइ छैन। हो माताजी, त्यसो भए मेरा पनि तँभन्दा अगाडि षष्ठान भनेको 6 जना छोरा मरेका थिए, कंसले ल्याउँदै ढुङ्गा पछार्दै गरेको थियो, ती मेरा 6 जना छोरा ल्याइदे बाबु भनेर देवकी माताले आँखामा आँसु भर्नुभयो। भगवानलाई आफ्ना आमाप्रति दया लागेर आयो। अनि ती मरेका 6 जना बालकहरू भगवानले देखाइदिनु भयो, यी दाजुहरू यसो गर्दैछन्, के गर्दैछन्? तिनीहरूलाई पनि भगवानले राख्नु भएको थियो। यत्रो वर्षपछि कहाँ तिनीहरू भेट्ने? भगवानले राख्नु भएको थियो, आमा यी तपाईँका 6 जना बालक। सारा बालकहरू रुँदै रुँदै रुँदै, अब भर्खर जन्मेको बालक के गर्छ? रुन्छ नि। रुँदै रुँदै आमाका काखमा आए।
अनि पीत शेषम गदाभृत, भगवान जगदीश्वर परमात्माले स्तनपान गर्नुभएको थियो देवकी माताको। त्यही स्तनपान गरेको भगवानको जुठो स्तनलाई पान गरेका हुनाले यिनीहरू सिधै वैकुण्ठतर्फ लागे। गदाभृत भनेको भगवानको, पीत भनेको पिएको, शेष भनेको जुठो। त्यस्तो जुठो यिनीहरूले खाए अनि वैकुण्ठतर्फ लागे श्री हरि भगवानको। 65 दिनको दिनमा भगवानले एउटा लीला गर्नुभएको थियो गुरुकुलमा बसेर। अनि गुरुकुलमा एकजना साथी थिए, ब्राह्मण थिए, श्रीरामा नाम गरेका ब्राह्मण थिए। श्रीरामा नाम गरेका ब्राह्मणलाई गुरु आमाले भन्नुभयो, भगवानलाई पनि भन्नुभयो, दुवैजना जाऊ र गएर लकडी काटेर ल्याऊ भन्नुभयो। अनि लकडी काटेर ल्याउनका लागि भनिसकेपछि अब खाजा त केही दिनु पर्यो नि त भन्दाखेरि यति नै भुटेको चना एउटा धोतीका पोकामा पोको पारेर श्रीदामालाई दिनुभयो, ल्याऊ यो चना लगेर कृष्णलाई पनि दिनु, तिमीले पनि खानु भनेर भनेको थियो। जङ्गलमा दाउरा काट्न जानुभयो, दाउरा काटेर बिटो पार्न पाएको थिएन, हावा हुन्डरी आयो। दुईजना सुदामा पनि कृष्ण पनि एउटा रुखमा चढ्नुभयो। एउटा रुखका दुईटा हाँगामा सुपर्ण एतौ सदृशौ सखायो। एउटै रुखका दुईटा हाँगामा शिव र जीव छ, एउटै ब्रह्माण्डमा, ब्रह्माण्डमा ब्रह्म पनि छ, ब्रह्माण्डमा जीव पनि छ, तर कति छुटेको छ कति छुटेको छ। आज चाहिँ एउटै रुखमा देखिए, वेदान्तको भाषा हो। रुखका हाँगामा यता सिधा श्रीदामा सुदामा, यता भगवान कृष्ण। अब चना लगेर यति दिएको छ गुरुआमाले, असिना पर्यो, पानी पर्यो, हावा आयो, हुरी आयो, दिनैभरि ती रुखमा बस्नु पर्यो, जाडो भयो, थर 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 गरेर शरीर काम्यो। अनि सुदामाले सम्झ्यो, हेर गुरुआमाले दिए कि कस्तै लोभिनी छिन् भने यति नै चना दिनेछिन्। अब यो चना के गर्नु, कृष्णलाई दिनु कि म खानु? त्यसलाई किन दिनु, मै खानु पर्यो, कमसेकम मेरो त पेट अगाउँछ, त्यसलाई दियो भने ऊ पनि भोकै म पनि भोकै भन्ने विचार गरेर सुदामाजी महाराजले त्यो चना गुरुआमाले दिएको थियो, त्यही चना निकाल्दै यसो मुखतिर हात लाँदै किटिका खाँदै कुटकुट चबाउँदै निल्दै गर्न थाल्नुभयो। भगवानले थाहा पाउनुभयो, ओहो हेर श्रीदामा सुदामा चना एक्लै एक्लै खान थाले भनेर भगवानले सुदामालाई भन्न थाल्नुभयो, हे श्रीदामा ब्राह्मण के भयो, गुरुआमाले खाजा पठाउनु भएको थियो होइन भन्दा कहाँ पठाउनु गुरुआमाले खाजा, तपाईँलाई थाहा छैन गुरुआमा कस्तै लोभिनी हुनुहुन्छ भन्ने? गुरुआमाले केही खाजा पठाएको छैन, अनि तपाईँको मुख त कटकट कटकट कट गरेर बच्छ त, के चोबाए जस्तो सुनिन्छ त, के चोबाउनु भएको भन्दा हे कृष्ण केही चोबाएको होइन, असिना पानी परेर दाँत कटकटी काटेको, कटकट कटकट गरेर दाँत बज्दैछ मेरो भन्नुभयो। सुदामाले जति चना पठाएको थियो सबै चना एक्लै खानुभयो। सुदामाजी महाराज भगवानको साथी 65 दिनसम्म हुनुहुन्थ्यो। अनि भगवानको सङ्गत गरेको कारणले गर्दा सुदामाका निधारमा के लेखिएको थियो, यक्ष स्त्री, यक्ष भनेको कुबेरको, स्त्री भनेको सम्पत्ति हुन्छ तिम्रो भनेको थियो। आज भगवानलाई चना ढाँटेर कुबेरले जब खाए, यक्ष स्त्री उल्टो भयो, स्त्री पछाडि गयो, छ बिचमा आयो, य यता आयो, के भयो, स्त्री क्षय, धन पनि नभएको, खान पनि नपुग्ने, एक नम्बरको भिखमङ्गा हुनु श्री हरि भगवानको। सुदामाजी महाराजलाई भगवानले भनेको होइन नि, फेरि आफ्नो व्यवहारद्वारा सुदामाजी महाराजको यक्ष स्त्री लेखिएको उल्टो भयो, स्त्री अगाडि आयो, छ बिचमा गयो, य पछाडि गयो, स्त्री क्षय भिखमङ्गा। अब भगवान श्रीकृष्ण त फर्केर द्वारिकामा आउनुभयो, आफ्नो लीला गर्न थाल्नुभयो। उता सुदामाजी महाराज चाहिँ बडा दुःख भयो सुदामाजी महाराजलाई। पहिले त विवाह गर्दिन भन्नुहुन्थ्यो, विवाह गर्दिन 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 भन्नुहुन्थ्यो। फर्केर एक दिन घरमा जानुभएको थियो, जम्मा एउटा छोरो मात्रै थियो, न छोरी थिए न छोराछोरी केही थिएनन्, काकबन्द्या थिइन् स्त्री, काकबन्द्या, एउटा छोराछोरी मात्रै भएकोलाई काकबन्द्या भनिन्छ। एउटा मात्रै जसको छोराछोरी छ नि त्यसलाई काकबन्द्या भनिन्छ। काकबन्द्या भनेको के हो भन्दा कागको जस्तो, कागले एउटा मात्रै छोराछोरी पाउँछ, सुन्नुहोस्। त्यही कारणले गर्दाखेरि सुदामाजी महाराज काकबन्द्या हुनुहुन्थ्यो, पुराण आदिमा वर्णन आउँछ। अनि सुदामाजी महाराज एउटा मात्रै पुत्र हुनुहुन्थ्यो, राम छोरी पनि छैनन्, छोरो पनि छैन, केही पनि छैन, एउटा मात्रै पुत्र। अनि दुःख पनि उति नै छ, एउटा सानो झोप्रो थियो। छोरो आएको देखिसकेपछि सुदामाका बाबा पनि रुनुभयो, आमा पनि रुनुभयो, बाबु त त साधु बन्छु भन्छ छैन, हे बाबु त साधु नभन्ने, त हाम्रो एउटा छोरो, छोराछोरी हाम्रा केही छैनन्, जम्मा एउटा छोरो छ, त पनि साधु बनिस् भने हाम्रो दुर्गति हुन्छ बाबु, साधु नबन् त भनेर भन्नुभयो बाबा आमाले। अनि आमाको आज्ञालाई उल्लङ्घन गर्न सक्नु भएन सुदामाजीले। आमाले रोएको देख्नुभयो, आमाका आँखामा आँसु देख्नुभयो, ओहो आमा त्यसो भन्दै हुनुहुन्छ, आमाको आज्ञा उल्लङ्घन गर्दिनँ। तर विवाह गर्नका लागि पनि के चाहिन्छ त भन्दाखेरि धन चाहिन्छ। विवाह गर्नका लागि अलिअलि रुपियाँ पैसा चाहिन्छ। पहिले विवाह गर्ने धन चाहिन्छ, गरगहना चाहिन्छ। अनि गरगहना चाहिएर बिहे गर, फेरि विवाह गर, स्त्री घरमा आएपछि त कति थोक चाहिन्छ चाहिन्छ, घर गृहस्थी बढ्दै बढ्दै जान्छ, सबै थोक चाहिन्छ। विवाह गरेर के गर्नु? आमाले भन्नुभयो, आमाको कुरा काट्न सक्नु भएन। आमाले विवाह गर कि गर भन्नुभयो। सुदामाजी महाराजले हुन्छ भनेर एउटै ब्राह्मणकी कन्या, गरिब कन्या थिइन्, ती गरिब कन्याका साथमा धन सम्पत्ति थिएन, खान लाउन थिएन। सुशीला देवी नाम थियो। ती सुशीला देवीका साथमा सुदामाले विवाह गर्नुभयो, विवाह सम्पन्न भयो। हेर्दा हेर्दै बाबाको पनि शरीर सकियो, आमाको पनि शरीर सकियो। अब सुदामाजी महाराज श्रीमान र श्रीमती मात्रै रहनुभयो। सुदामाजी महाराज कस्तो हुनुहुन्छ? भगवानको भक्त हुनुहुन्छ, उहाँलाई धन सम्पत्ति चाहिएको छैन, रुपियाँ पैसा चाहिएको छैन, निरत हुनुहुन्छ, आत्माराम हुनुहुन्छ। ब्राह्मणले शिला खोजेर खान हुन्छ। ब्राह्मणले सबभन्दा पहिले विभिन्न कर्म गरेर खान हुन्छ। त्यसमध्येमा पनि यदि भगवानको भक्त छ भने, नैष्ठिक छ भने, निष्णात छ भने त्यो निष्णातले के गरेर खाने? शिला खोजेर खाने। शिला खोजेर खाँदाखेरि 2 महिना खान पनि पुग्दैन। ल हेर्नुहोस्, शिला खोज्न गयो, अब धानको बालो कहाँ झरेको छ, त्यो धानको बालो टिपो, गहुँको बालो टिपो, अनि ल्याएर मार्दाखेरि कति हुन्छ भन्नुहोस्। शिला खोजेर त उही खोले खाने हो, त्यो पनि 2-4 दिनलाई मात्रै पुग्छ। सिलोञ्च वृत्ति गर्नुहुन्थ्यो। अनि सधैँ कृषकका खेतमा कहाँ धान गहुँ हुन्छ र शिला खोज्नु? जम्मा 1 महिना धान हुन्छ, 1 महिना गहुँ हुन्छ, पुरै कृषि राम्रो भयो भने त्योदेखि बाहेक हुँदैन। अनि बाँकी समयमा के गर्ने? भिक्षा माग्न जाने। सुदामाजी महाराज भिक्षा माग्न जानुहुन्थ्यो, हजुर भिक्षा दिनुहोस् न, मेरी श्रीमती भोकै छन् भनेर भिक्षा मागेर सुदामाजी महाराजले आफ्नो गृहस्थीलाई पाल्न थाल्नुभयो। हेर्दा हेर्दै सुदामाजी महाराजको गृहस्थी चल्दै चल्दै गयो। अब खान पनि छैन, लाउन पनि छैन, छोराछोरी जन्मिए। छोराछोरी जन्मिए, 10वटा छोराछोरी भए सुदामाजी महाराजका, बाबुआमा समेत गरी 12 जना हुनुभयो। 12 जनाको जान्छ। आज अहिले के खायो, बेलुका के खाउँछ, खान छैन। अनि सुदामाजी महाराज श्रीमतीलाई भन्थे, हेर देवी, तिमीले माग्नु हुँदैन, किन हामी भिखमङ्गा होइनौँ नि त, हामी भिक्षा माग्ने भिखारी हौँ त होइनौँ, हामी त ब्राह्मण हौँ। ब्राह्मण भएको कारणले गर्दा मैले चाहिँ माग्न हुन्छ, शास्त्रले भन्नुभएको छ सिलोञ्च वृत्ति गर्न हुन्छ, ब्राह्मणले माग्न हुन्छ, त्यही भएर म माग्न जान्छु, तिमीहरू घरमा बस भन्नुहुन्थ्यो। अनि दिनभरि मागेर चामल लिएर आयो र दिनभरि मागेर चामल लिएर आएर त्यो चामल लगेर श्रीमतीलाई दियो। अनि देवीले अब सबै पकायो भने सकिहाल्छ, 2 मुठी चामल हालो अनि नुन हालो ठुला भाँडामा, अनि भरि पारो पानी, अनि उमाल्दा उमाल्दा गरो, छोराछोरीलाई पनि दियो, आफूले पनि पियो, सुतो। सुदामाजी महाराजलाई साह्रै दुःख भयो। हे भगवान, खानाका लागि बडा दुःख छ, खानाका लागि छैन, लाउनका लागि पनि सुदामाजी महाराजको एउटा धोती कहिले कसले दिएको थियो दानमा, सेतो धोती, त्यो सेतो धोती त मैलो हुँदै हुँदै च्यातिँदै च्यातिँदै, मैलो हुँदै हुँदै च्यातिँदै च्यातिँदै सेता धोतीमा त के छन् त भन्दा हजारवटा आँखा छन्। हजारवटा आँखा भनेको हजार ठाउँ च्यातिएको, यहाँ पनि आँखो, यहाँ पनि आँखो, उहाँ पनि आँखो, उहाँ पनि आँखो, उहाँ पनि आँखो, हजारवटा आँखा भइसकेपछि च्याङ्लो छ, च्याङ्लो धोती सुदामाजीको। अनि सुशीला देवीलाई एउटा साडी कसले दिएको थियो, धनी व्यक्तिले, ला यो मैलो पुरानो साडी लगाऊ ब्राह्मणी भनेर, यो पुरानो भयो भनेर त्यही साडी लगाएको, अरूले दिएका पनि छैनन्। अनि त्यही साडी चाहिँ अब च्यातिन्छ, फेरि धागो ल्यायो तुनो, फेरि च्यातिन्छ, फेरि धागो ल्यायो तुनो, फेरि च्यातिन्छ, फेरि धागो ल्यायो तुनो। घर एउटा झुप्रो थियो, त्यो झुप्रो घर पनि आज यताको बाँस भाँचियो, भोलि उताको बाँस भाँचियो, गर्दै गर्दै लड्यो श्री हरि भगवानको। अनि माथि हेरेको आकाशमा हेर्दाखेरि सुदामाको घरको छानो कस्तो छ सुन्नुहोस्, सूर्य चन्द्रमा तारा सबै घरैबाट बसी बसी देखिन्छन् भनेपछि केही छ त छैन। पिपलका वृक्षका फेदमा बस्नुभएको छ सुदामाजी महाराज, साह्रै दुःख पाउनुभयो। एक दिनको कुरा हो, सुशीला देवी अनि भन्न चाहिँ के भन्नुहुन्छ भने छाती फुलाएर भन्नुहुन्छ, देवी एउटा कुरा सुन है भन्छ। के स्वामीजी? त्यो द्वारिकामा कृष्ण छ नि, त्यो मेरो साथी हो नि, खबरदार, 65 दिनसम्म सँगै बसेको त्यो मेरो साथी हो भन्नुहुन्छ। श्रीमतीलाई हेर्नुहोस् है, छाती फुलाएर सान गर्नुहुन्छ, तर सान कसको गर्नुहुन्छ? भगवानको गर्नुहुन्छ, अरू केहीको सान गर्नुहुन्न। त्यो कृष्ण छ नि द्वारिकाको कृष्ण, त्यो द्वारिकाको कृष्ण त को हो त भन्दा मेरो साथी हो। आज पनि भन्नुहुन्छ श्रीमतीलाई त्यही, भोलि पनि भन्नुहुन्छ त्यही। सुशीला देवीलाई एक दिन रिस उठ्यो, गृहस्थी छ यत्रो, 10 जना छोराछोरी छन्, 2 जना बाबुआमा छन्, खोले खानु छ, नुन हालेको खोले, अनि छाती फुलाउनु छ, भन्नु छ कृष्ण मेरो साथी हो भने। अनि त्यही पनि रिस उठे पनि रिसलाई शान्त गरेर आफ्ना स्वामीलाई हात जोड्नुभयो। सदा तुन्दा तुन्दा पतरी झैँ भयो सारी तनकी, कति तुन्नु मैले तबल पुगेको एक मनकी। यसो भन्नुभयो, सदा तुन्दा तुन्दा पतली झैँ भयो सारी तनकी। आज यहाँ तुनो धागो लायो, तुनेको भनेको धागो लाएर बान्ने, भोलिमा तुनो गर्दा गर्दै सारी कत्रो भयो त भन्दा धागै धागो धागै धागो मोडिएर एक मनको भयो साडी। अनि त्यसो भए हजुरको चाहिँ के छ त स्थिति भन्दाखेरि हजार आँखे धोती टुकडिँदै गयो है हजुरको, दयालु छन् रेती किरीट पङ्खधारी मयुरको। हजुरको धोती पनि हेर्नुहोस् त हजारवटा आँखा भए, आँखै आँखा आँखै आँखा आँखै आँखा भएको धोती छ। अनि त्यसो भए देवी मैले के गर्नु त अब यो हजार आँखे धोतीलाई कसरी हटाउनु त?
तिम्रो साडीलाई कसरी हटाउनु त भन्दाखेरि दयालु छन् रे ती किरीट पङ्खधारी मयूरको, मेरो साथी कृष्ण हो भन्न छोड्नुहुन्न। त्यो कृष्णसँग माग्न जानु छैन, माग्न गए पनि त केही दिन्थ्यो होला नि ती कृष्णले। सुनै सुनको सुनै सुनको सुनै सुनको महल छ भन्नुहुन्छ, खालि माग्न जानुहोस् न, राम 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 देवी माग्नु हुँदैन। संसारमा अर्काको धनलाई देखेर, अर्काको सम्पत्तिलाई देखेर किन प्राकर्म अनुशिक्षितम, उसको कर्ममा छ, उसले सुख भोग्छ। सुख भोग्दाखेरि हामीले मा गृद्धः अलिकति पनि लोभ हामीले गर्यौँ भने त के हुन्छ, गिद्ध भइयो हामी। गिद्धको कस्तो दृष्टि हुन्छ, हजारौँ किलोमिटर पर पनि यदि सिनो शरीर समाप्त भएर सिनो बन्यो भने त्यो गिद्धले पत्ता लगाउँछ। तसर्थ अर्काको कुनै पनि कुरामा किन पनि हामीले आसक्ति गर्नु छ र आसक्ति गर्ने बित्तिकै गिद्ध भइयो देवी खबरदार। कृष्णको अर्काको धनको लोभ गर्नु छैन, हामीसँग छैन, आनन्द छ, राम राम जपो बसो भन्नुभयो सुदामाजी महाराजले। अनि सुशीला देवीले भन्नुभयो, हे स्वामीजी, भन देवी, स्वामीजी जानुहोस् न, माग्नु पर्दैन, गएर आफ्नो दुःख त देखाउनुहोस्, मलाई यो दिनु धन दिनु नभन्नु, तपाईँ जानु दर्शन गर्नु आउनु। दर्शन गरेर आउँदाखेरि तपाईँलाई देखेर कृष्णले धन दिएछन् भने दिएछन्, दिएनन् भने दिएनन्, जानुहोस् भनिसकेपछि सुदामाजी महाराजले भन्नुभयो, अयम हि परमो लाभो उत्तम श्लोक दर्शनमा। अरू केही नभए पनि कृष्णको दर्शन त हुन्छ, मेरो लालाको मेरो कन्हैयाको दर्शन त हुन्छ, त्यो त भगवान हो। हेर्दाखेरि चाहिँ तन्त्र भनेको जादुगर पुरुष हो भन्छन् सबैले, द्वारिका बनाएर बसेको छ भन्छन्, तर त्यो त भगवान हो। अरू केही नभए पनि भगवानको दर्शन त हुन्छ भनेर सुदामाजी महाराज भगवानको दर्शन गर्ने इप्सित राखेर, इच्छा राखेर अनि लाठी टेकेर अब खानु छैन, कहिलेदेखि खोले खानु छ, थर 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 शरीर कामेको छ, बाङ्गो परेको शरीर छ, हातमा लाठी लिएर च्यातिएको धोती लगाएर सुदामाजी महाराज द्वारिकातर्फ लाग्नुभयो। सुदामाजी महाराज द्वारिकातर्फ लाग्दै हुनुहुन्थ्यो। सुशीला देवीले भन्नुभयो, स्वामीजी के भयो देवी? स्वामीजी गृहस्थी व्यक्तिले साथीसँग भेट्न जाँदा, बाबा आमाका घरमा जाँदा, बाबा आमालाई भेट्न जाँदा, गुरुलाई भेट्न जाँदाखेरि खाली हात जानु हुँदैन स्वामीजी, गृहस्थी हौँ हामी, केही कसरी लानुपर्छ देवी। हिजो बेलुका हामीले चामल नभएर खोले पकाउन नपाएर भोकै सुतेका, आज बिहान म के कसरी लानु देवी? हिजो बेलुका खोले खान पाइएन, भोकै सुतेका, आज म के कसरी लानु? पख्नु स्वामीजी, म माग्न जान्छु भनेर ब्राह्मणी धनी धनीका घरमा गएर हजुर अलिकति माग खाने केही कुरा दिनुहोस् न। हेर यो बाहुनीको काम छैन सधैँ माग्न आउँछ, यो बाहुनीको काम छैन सधैँ माग्न आउँछ, हुँदैन भाग बाहुनी। एउटा घरमा अर्को घरमा अर्को घरमा कसरी दिएनन्। अनि धेरैवटा घरमा माग्दाखेरि चार घरमा, सयौँ घरमा माग्दाखेरि चार घरमा एक एक मुठी चामल त के दिनु होला, दिने पछि माग्छ, खाना छैन भन्छ दिने पछि माग्छ, चामल त नदिउँ कनिका दिउँ, चामल यसो निफन्दाखेरि कनिका आउँछ हेर्नुहोस्, त्यही कनिका दिउँ भनेर पृथक तण्डुलान काटिएको चामल, टुक्रा चामल, चामलबाट छुटिएको चामल, टुक्रा चामल, यही कनिका लु लैजाऊ ब्राह्मणी भनेर दिए। पृथक भनेको च्यातिएको हो, तसर्थ च्यातिएको भाषामा चिउरालाई पनि भनिन्छ, पृथक भनेको च्यातिएको भन्ने अर्थमा पनि हुन्छ, तसर्थ चिउराको कनिका भन्दा पनि हुन्छ। तर तण्डुल भन्ने बित्तिकै चामल शब्द सङ्केत गर्छ, चिउरालाई अलग्गै फेरि चिउरा भन्दैन, तण्डुलै भन्छ। त्यही कारणले गर्दाखेरि अब कनिका चार मुठी कनिका ल्याएर दिइन् आफ्ना स्वामीलाई। अनि धोती च्यातिएर हजार आँखे भइरहेछ, केमा बाँध्नु, धन्न एउटा टालो रहेछ, त्यही टालामा बाँधेर स्वामीजीलाई, यी स्वामीजी यो लगेर कृष्णलाई दिनु तपाईँले भनेर सुशीलाले दिनुभयो। सुदामाजी महाराज लाठी टेकेर हिँड्नु भएको, थर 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 शरीर कामेको छ, थकान भएर आयो, एउटा पिपलका वृक्षका फेदमा गएर काँचा काँचा द्वारिका कहिले पुग्नुमा भनेर पिपलका वृक्षका फेदमा गएर सुत्नुभयो र सुतेर निदाउनु भयो। भगवान्ले अब जब मतर्फ आउँदैछन् सुदामा भन्ने थाहा पाउनुभयो, भगवान्लाई बडा दया जागेर आयो, ओहो यी सुदामाले हिँडेर यस्तो थरथर काम्दै गरेको शरीर लिएर कहिले म बैठा आइपुग्नु भनेर भगवान्ले गरुडजीलाई आज्ञा दिनुभयो, हे गरुडजी सुदामालाई निदाएका ठाउँबाट ल्याएर द्वारिकामा राखिदेऊ। अनि गरुडजीले सुदामालाई निदाएका ठाउँबाट उठाएर द्वारिकामा लगेर पिपलका वृक्षका फेद मुनि लडाइदिए। सुदामाजीको निन्द्रा खोल्यो। उठेपछि यसो एउटा व्यक्ति हिँड्दै थियो, ए बाबु सुन, के भो, द्वारिका कति टाढा छ? हे ब्राह्मण यो सुनै सुनको महल देख्दैनौ, यही त हो नि द्वारिका भने। है राम राम कति टाढा थियो त, लाठी टेकेर हिँडेको कहिले पुग्दैन थिएँ, कति छिटो आएँ द्वारिकामा, लु ठिकै छ द्वारिका पुगेछु भनेर सुदामाजी महाराज लाठी टेक्दै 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 जानुभयो। अब द्वारिका त पुग्नुभयो, सुनका महल हेर्दै हेर्दै जानुभएको, बिचमा त समुद्र आयो। समुद्रदेखि पारिपट्टि पो रहेछ भगवानको महल। यता पनि द्वारिका सहजै छ, तर भगवानको महल त समुद्रदेखि पारिपट्टि रहेछ। अब नाउ बिचमा माझीहरू छन्, ती माझीहरू चाहिँ नाउ तारिरहेका छन्, तर के गर्छन्, पारी जानलाई धन माग्छन्।
धान चामल गहुँ मकै माग्छन् हेर्नुहोस्, त्योदेखि बाहेक रुपियाँ पैसा पनि माग्छन्, त्यसै दिँदैनन्। त्यतिकै कसैलाई पनि पारी लाँदैनन्। त्यत्रो समुद्र, त्यत्रो लामो समुद्र छ, समुद्रमा कसले पारी लान्छ? सुदामाजी महाराज बिचमा गएर अड्किनु भयो, लाठी टेकेर घरि यता गर्नुहुन्छ घरि उता गर्नुहुन्छ, खटपट गर्नुहुन्छ, हे भगवान म कसरी जानु पारी? माझीका मुखमा हेर्न सक्नु भएन, किन मुखमा हेरौँ भने पारी आइज आऊ आऊ मेरो ग्राहक रहेछ, यात्रु रहेछ, आऊ भनेर चढाउँछन्, चढौँ भने अनि धन माग्छन्, के दिनु मैले? माझीका मुखमा नहेरिकन खटपटाउन थाल्नुभयो। भगवानले द्वारिका भित्रबाट थाहा पाउनुभयो र भगवान श्रीकृष्ण आफू स्वयं माझी भएर माझीको स्वरूप बनाएर माझीले जस्तै टाउकामा फेटा बाँधेर नाउ लिएर आउनुभयो। अनि आएर सुदामाजी महाराजलाई भन्न थाल्नुभयो, हे सुदामा। सुदामाजी महाराजले हेर्नुभयो, कसैका मुखमा हेर्ने हिम्मत गर्नुभएको थिएन। राम राम, यो त द्वारिका हो, द्वारिकाका व्यक्तिहरू सबै धनी छन्, यिनीहरूका मुखमा कसरी हेर्नु भन्दै हुनुहुन्थ्यो। भगवानले बोलाउनु भयो, आऊ मेरा नाउँमा। सुदामाजी महाराजले गएर सुदामा भगवानका नाउँमा गएर बस्नुभयो। हेर यो को माझी रहेछ यस्तो, मसँग धन छैन माझी, मसँग धन छैन, म पारी जानु छ, मलाई धन छैन। भगवानले भन्नुभयो, हे सुदामा आऊ, म तिमीलाई पारी लगिदिन्छु, मलाई धन चाहिँदैन भन्नुभयो भगवानले। अनि भगवानले सुदामाजी महाराजलाई नाउँमा राख्नुभयो र आफू नाउँ ख्याउन थाल्नुभयो। श्री हरि भगवानको जहाँ विराजे राधा रानी, जहाँ विराजे महारानी, अलबेली सरकार नैया, चल पल्ले पार कन्हैया, चल पल्ले पार। जहाँ विराजे राधा रानी, जहाँ विराजे महारानी, अलबेली सरकार नैया, चल पल्ले पार कन्हैया, चल पल्ले पार। श्रीकृष्णचन्द्र भगवानको। आज हामीलाई कुर्वन्तु गोवत्स पदम भवाब्दिम, भवरूपी समुद्रबाट सबैलाई तर्नु छ। भवाब्दी, भव भनेको संसारलाई भनिन्छ, अब्दी भनेको समुद्रलाई भनिन्छ। आज भगवान स्वयं नाउ चलाउँदै हुनुहुन्छ भने सुदामाजी महाराजको कस्तो सद्गति भयो। सुदामाजी महाराज भगवानका नाउमा गएर बस्नुभयो। भगवानले बिस्तारै बिस्तारै नाउ पारी पुर्याउनु भयो। अनि भगवानले नाउ जब पारी पुर्याउनु भयो, सुदामाजी महाराजलाई मुखमा हेर्नुभयो, सुदामा तिमीले मलाई केही पनि धन दिनु पर्दैन, जाऊ, मलाई धन चाहिँदैन भन्नुभयो भगवानले। अनि सुदामाजी महाराज लाठी टेक्दै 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 भगवानका महलसम्म पुग्नुभयो। भगवानका महलमा बाहिरपट्टि द्वारपाले बसेका थिए। द्वारपालेले यसरी छेकेर राखेका थिए, भित्र कोही छिर्न पाउँदैन। अनि ब्राह्मणहरू आउँथे, पहेँला पहेँला लुगा लगाएका, टिको चन्दन धारण गरेका, ठुलो माला लगाएका, मुखमा पान च्यापेका, पछाडि टुप्पी लगेर बाँधेका ब्राह्मणहरू आएर भित्र छिर्दथे। र अरू सबै पनि जो जो काम थियो, फलानो काम छ मलाई कृष्णलाई भेट्ने भनेर छिर्दथ्यो। तर सुदामाजी महाराजलाई बिचैमा रोकिदिए। हेर्दाखेरि ब्राह्मण जस्तो छ, जनाइ पनि लागेको छ, कालो न कालो भएको छ जनाइ, शरीर दुब्लो न दुब्लो, पातलो न पातलो, यसो थर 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 काम छ, पछाडि लगेर टुप्पी त बाँधेको छ तर धोती सबै च्यातेर स्याङ्लो भएको छ। अनि को हो तिमी भनेको, म त सुदामा नाम गरेको ब्राह्मण हुँ। द्वारपालेहरूले सोधे, होइन म कृष्णलाई भेट्न चाहन्छु, कृष्ण त मेरो बाल्यकालको साथी हो, मेरो बाल्यकालको साथी भएकोले म त्यो लालालाई, मेरो कन्हैयालाई भेट्न आएको। द्वारपालेहरूले भने खबरदार, कृष्णले अहिलेसम्म भगवानले कहिले पनि मेरो बाल्यकालमा सुदामा नाम गरेको ब्राह्मण साथी थियो भनेकै छैन, हामी तिमीलाई कसरी भेट्न दिनौँ, एकपल्ट गएर कृष्णलाई कानमा त भनिदेऊ भनेर सुदामाले भन्नुभयो। अनि द्वारपालेहरूले गएर भगवानलाई, हे कृष्ण, पलङमा भगवान सुनका पलङमा विराजमान हुनुहुन्थ्यो, तपाईँको सुदामा नाम गरेको कोही ब्राह्मण साथी थियो भनेर यति सोधेका थिए द्वारपालेहरूले। भगवान श्रीकृष्ण जुरुक्क उठेर दौडेको दौडे दौडेको दौडे बाहिर आउनुभयो श्रीकृष्णचन्द्र भगवानको। सुदामाजी महाराजमा आएर अङ्कमाल गर्नुभयो। भगवानका आँखामा आँसु आए, नेत्रद्वारा आएका अश्रुजलले भगवानले सुदामाजी महाराजको शिर भिजाउनु भयो। अनि छातीमा तासेर भित्र लिएर जानुभयो, मेरो साथी, बाल्यकालको साथी, 64 दिनसम्म सँगै गुरुकुलमा बसेका थियौँ सान्दीपनि मुनिका आश्रममा भनेर भगवानले सुदामाजी महाराजलाई लिएर जानुभयो। अनि सुदामाजी महाराजलाई भित्र लिएर लगेर पलङमा राख्नुभयो। अब सुदामाजी महाराजले पनि फाटेका पुराना कपडा लगाएर गइरहेछन्, सेतो न सेतो धोती, कालो न कालो भएको छ। अनि सबै सुदामाजी महाराजको दुःखै दुःख देख्नुभयो। भगवानलाई थाहा छ सुदामाले 4 मुठी कनिका लिएर आउनु भएको पनि भगवानलाई थाहा छ। पहिले पनि सुदामाले काखीमा चना लुकाउनु भएको थियो, दिनु भएन। आज कनिका लिएर आउनुभयो, दिनुहुन्छ कि भनेर भगवानले आश गर्नुभयो। दाजु भन कन्हैया, दाजु विवाह गर्दैन भन्नुहुन्थ्यो नि तपाईँ त, विवाह गर्दाखेरि के छ त भन्दा गृहस्थी त कठिन छ, एकदमै धेरै चुनौती छ गृहस्थीमा, एक्लो हुँदैन, धेरै हुन्छ, परिवार हुन्छ, परिवार पाल्नुपर्छ। अनि त्यतिकै के गरेर बस्नु, विवाह गर्दिनँ भन्नुहुन्थ्यो। विवाह गर्नुभयो भनेको गरेँ कृष्ण विवाह त आमाले मान्नु भएन, आमा आँखामा आँसु भरेर रुनुभयो अनि विवाह गरेँ। दाजु विवाह गर्नुभयो भने त गृहस्थी व्यक्तिले त मित्रका घरमा जाँदा कोसेली नबोकी हिँड्नु हुँदैन दाजु, कोसेली केही ल्याउनु भएन भनेर भगवान्ले सोध्नुभयो। हे कृष्ण, यसो सोध्नुभयो, राम राम, सुनै सुनको सुनै सुनको सुनै सुनको महल छ, त्यो त के खान्छ होला, सुनका चिउरा खान्छ होला, मैले त सुन चिउरा बोकेर आएको छु, मैले यो चिउरा यसलाई के देखाउनु, छैन छैन कृष्ण, तेरामा आउँदाखेरि के कोसेली ल्याउनु, तँ मेरो साथी त होस्, तेरामा आउँदा के कोसेली बोक्नु भनेर कोसेली लुकाउनु भयो। अब भगवान्ले कोसेली सुदामाजी महाराज दिने कुरा गर्नु। अनि भगवान्ले भन्नुभयो, दाजु यस्ता फाटेका पुराना कपडा लाएर, यस्ता च्यातिएको धोती ल्याएर यहाँ द्वारिकामा बस्न पाइँदैन दाजु, यो त फेर्नुपर्छ। सेनाहरूलाई भन्नुभयो, सेनाहरू राम्रा राम्रा टलटल टल्किने झलझल झल्किने कपडा ल्याऊ भनेपछि टलटल टल्किने झलझल झल्किने कपडा ल्याएर आए। अनि सुनका हिराका गहना कति ल्याए कति ल्याए, सुदामाजी महाराजलाई सबै खोलेर लगाइदिन खोजेको, देब्रेपट्टि काखीमा चिउरा च्यापेको छ, त्यो हात चाहिँ यसो गरेको गरे गर्नुहुन्छ, च्यापेको छ देख्छ यसले भनेर। अनि भगवान्ले भन्नुभयो, हे सुदामाजी महाराज, तपाईँको यो हात के भएको भनेर यसरी हात तान्नु भएको, चिउराको पोको फुत्रुक्क झऱ्यो। अनि भगवान्ले हेर त यत्रो पोको यो के बोकेको दाजु भनेर पोको खोलेर हेरेको त चिउराको कनिका। राम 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 राम, भाउजूले यत्रो कसरी पठाएको रहेछ, छैन कि छैन भन्नुहुन्छ होइन दाजु तपाईँ भनेर भगवान्ले त्यो चिउराको कनिकालाई एक फाँको मारेर खानुभयो। श्री कृष्णचन्द्र भगवानको भगवान्ले फाँको मारेर चिउराको कनिका खानुभयो। अनि रुक्मणी देवीलाई भन्नुभयो, हे देवीहरू, यो यस्ता नैष्ठिक भगवानका मेरा भक्त ब्राह्मणले ल्याएको चिउराको कनिका हो, एक्लै खानु हुँदैन, ल्याउ सबैले बाँडेर खाऊ भनेर सारा द्वारिकावासीले चिउराको कनिका बाँडेर खाए। अब त सुदामाजी महाराजलाई त पाँचैवटा औँलामा दाहिने हातमा पनि औँठी सुनका, देब्रे हातमा पनि पाँचैवटा औँलामा सुनका औँठी, अनि सुनको चुरो यहाँ पाखुरा बाँध्नेलाई बाजुबन्द भनिन्छ, सुनको बाजुबन्द, सुनको कर्दनी, सुनको सबै थोक सुनै सुनको। सुदामाजीले सोच्नुभयो अब केही धन दिएन भने पनि यति लिएर गएँ भने पनि बेचेर खाइहाल्छु नि, कति वर्ष पुग्छ पुग्छ भनेर सुदामाले सोच्नुभयो। अनि दिन बित्दै बित्दै गयो। रात्रिकालमा सुदामाले यसो विचार गर्नुभयो, हे भगवान, यत्रो सम्पत्ति यसले कहाँबाट कमायो, यो अल्लीको खुरापाती छैन नि त, बाठो थियो, त्यही भएर कमाएछ श्री हरि भगवानको। तर होइन, यो भगवान हो। दुईटा मनले सोच्दै हुनुहुन्छ यो भगवान हो, ल ठिकै छ, यसले कसरी कमाएछ धन, यसको सबै द्वारिका गएर घुमेर आउनु पर्यो भनेर सुदामाजी महाराज घुम्न जानुभएको त एउटा ढोकाबाट भित्र छिर्नु भएको त हजारवटा ढोका निस्किए। राम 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 राम, कुन ढोकाबाट कता जानु म, अब जुन ढोकाबाट भने भित्र जानु पर्यो अझै भित्र भनेर भित्र जानुभएको त लाखवटा ढोका देखिए। लु अब यो त द्वारिकाको केही भेद पत्ता लाग्न सक्ने रहेनछ, अब झन्झन छिर्दै गएँ भने त म कहाँ पुग्छु कहाँ पुग्छु, फर्किनु पर्यो भनेर हेर्नुभएको सुनको स्त्री, सुनकी स्त्री हात यसो गरेर बसेकी छन्। अनि ती हात यसो गरेर बसेकी सुनकी स्त्रीकामा हातमा चाहिँ दियो राखेको छ, अनि दियो चाहिँ बल्दैछ। सुदामाले विचार गर्नुभयो, हेर हेर यसका नोकर चाकर कति रहेछन्, रातभरि स्त्री दियोले देखाएर बस्छ, उज्यालो देखाएर, सुनकी हो कि के के हो के थाहा सुदामाजीलाई, हेर्नुहुन्न, मुखमा हेर्नुहुन्न। अनि त्यो स्त्रीलाई भन्नुभयो, हे स्त्री, म त एउटा पलङमा कृष्णले सुत्न दिएको थिएँ र त्यहाँ सुतेको थिएँ, यता आएको हराएँ, मेरो पलङमा जाने बाटो खोइ भन्नुहुन्छ। त्यो स्त्री सुनकी किन बोल्थे, ललना रत्न संयुत, सुनकी स्त्री बोलिन। सुदामाजी महाराज अगाडि बढ्नुभयो श्री कृष्णचन्द्र भगवानको। द्वार द्वारमा भड्किँदै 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 आफ्ना पलङमा आइपुग्नुभयो अनि सुत्नुभयो। भोलिपल्ट प्रातःकालमा आज 7 दिन भएछ, 7 दिन भएछ, ओहो अब त म फर्किनुपर्छ भनेर भगवान्लाई भन्नुभयो कृष्णलाई गरे, हे कृष्ण म जान्छु है भन्दाखेरि जानुहोस् दाजु जानुहोस् भगवान्ले भन्नुभयो। सुदामाजी महाराजले मनै मनै सोच्नुभयो, अब योसँग धन मागौँ त अह माग्दिनँ धन त, जे दिएको छ यो औँठी दिएकै छ, बाजुबन्द दिएकै छ, सिक्री दिएकै छ, हार दिएकै छ, यही लिएर गएँ भने पनि भइहाल्छ नि। त्यसो भए कृष्ण म जान्छु है दाजु, मेरा परिवारलाई सबैले आशीर्वाद त दिनुहोस्। अनि सुदामाजी महाराजले सारा परिवारलाई हात खडा गरेर भगवानका पत्नीहरूलाई छोराछोरीलाई आशीर्वाद दिनुभयो। र सुदामाजी महाराज लौरो टेकेर जाँदै हुनुहुन्थ्यो। द्वारिकाको गेटमा द्वारमा जहाँ पुग्नु भएको थियो सुदामाजी महाराज, भगवानले भन्नुभयो, दाजु के भयो कृष्ण, यहाँ आउनु एकछिन काम छ, धन दिने विचार गरेछ कि क्या हो, मलाई सम्झेछ, धन दिने विचार गर्दैछ जस्तो छ भनेर फर्केर आउनुभयो। के भयो कृष्ण? हे दाजु खबरदार, यो सुनको मुकुट लागेर सुनको औँठी लाएर सारा सुनै सुनका कुरा लाएर तपाईँ कहाँ जाँदै हुनुहुन्छ? यो खोल्नुहोस्, सबै खोल्नुहोस्, यो लाएर जान पाइँदैन भन्नुभयो भगवान्ले। राम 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 राम। अब त जति सुनका औँठी लागेका थिए, सुनको हार लागेको थियो, सारा सबै खोलेर ती राख्नुभयो सुदामाले।
अनि जस्तो लागेको थियो कपडा च्यातिएको धोती त्यस्तै लाएर बाटो लाग्नुभयो श्री कृष्णचन्द्र भगवानको सच्चे दरबार की। साँचो हामीसँग घर छ, दरबार छ, सुन्नुहोस्, तर यो दरबार चाहिँ साँचो होइन। साँचो दरबार कहाँ छ, कहाँ छ? यहाँ संसारमा आउँदाखेरि चाहिँ कसरी आइन्छ त भन्दा नाङ्गो भएर आइन्छ, जस्तो आइन्छ त्यस्तै जाइन्छ। सुदामाजी महाराज जस्तो आउनुभएको थियो द्वारिकामा त्यस्तै फर्किन आउँदै हुनुहुन्छ। हामी पनि जस्तो आयो त्यस्तै गयो, जस्तो आइन्छ त्यसरी नै जानु पर्दछ। यहाँ सुदामाजी महाराज जस्तोको त्यस्तै तिनै फाटेका पुराना कपडा लगाएर लाग्नुभयो। हे भगवान कृष्णले किन दिन्थ्यो, अलिकति सुन दिएको भए पनि त खान्थे नि भनेर सुदामाजी महाराज लौरो टेक्दै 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 आफ्ना घरमा पुग्नुभयो। घरमा पुग्दाखेरि त सुदामाजी महाराज घरमा पुग्नु भएको त घरमा त तीन तले घर पो छ, विशाल सुनै सुनको। राम राम, मेरो एउटा पिपलको वृक्षका फेदमा झुप्रो थियो, त्यो झुप्रामा पनि कसले आएर कब्जा गरेर यत्रो महल बनाएछ भनेर सुदामा हेर्दै हुनुहुन्थ्यो। हेर्दै गर्दाखेरि सुशीलालाई तीन तलामाथि देख्नुभयो आफ्नी स्त्रीलाई। अनि सुशीला देवीले आरती गर्न थालिन्। राम राम, को स्त्री हो यो भनेर हेरेको त दुःख परेकी स्त्री देखेको, सुख परेकी स्त्री आफ्नै स्त्री। अनि सुशीलाले आएर सुदामालाई आरती गर्न थालिन्। सुदामाले भन्नुभयो, राम राम देवी, यत्रो धन सम्पत्ति कहाँबाट ल्यायो तिमीले, यत्रो धन कहाँबाट ल्यायो भन भनेर सुदामाले सोध्नुभयो। रुख अनि सुशीला देवीले भन्नुभयो, श्रीनिवास संश्रय, हे सुदामाजी महाराज, लक्ष्मीका आश्रय जगदीश्वर भगवान नारायणका साथमा तपाईँ जानुभएको थियो भगवानलाई भेट्न, अनि तपाईँ भन्दै हुनुहुन्छ धन कहाँबाट आयो भनेर, भगवानले दिएको धन हो यो भनिसकेपछि सुदामाजी महाराज छक्क पर्नुभयो। राम राम, त्यसो भए हिजो राति द्वारिकाबाट म हिँड्ने बेलामा मेरा सबै औँठी सिक्री सबै खोलेर त्यसले किन राखेको थियो? ओहो, त्यसले औँठी सिक्री खोलेर नराखेको भए, औँठी सिक्री लाएर म जङ्गलको बाटो आएको भए डाकाले मलाई ती मार्थे, सुन पनि लान्थे। हेर त्यो कस्तो बाटो रहेछ। श्रीहरि भगवानको आज मलाई धन सम्पत्ति पनि दियो, मलाई बचायो पनि। त्यत्रो धन सम्पत्ति लिएर म एक्लै एक्लै जङ्गलको बाटो आएको भए त्यसले के डाकाले के राख्थे मलाई? सुदामाजी महाराज भगवानको परोक्ष कृपालाई देखेर प्रसन्न हुनुभयो। अब भक्तहरूले सबैले सुदामाजी महाराजको कथाको झाँकी हो यो झाँकीको दिव्य दर्शन गर्नुहुनेछ। अनि सबै भक्तहरूले सुदामाजी महाराजको पुष्पद्वारा यथोमिलित उपचारद्वारा पूजा गर्नुहुनेछ। सुदामाजी महाराजको यो भागवतको तीनवटा झाँकी, अरू सबै झाँकी त अनिवार्य छैनन्। भगवान कृष्णको दिव्य झाँकी, अनि हिजो रुक्मिणी र भगवान कृष्णको झाँकी, र आज सुदामाजी महाराजको झाँकी कथावश आएको हो, बडा दिव्य हो। श्री कृष्णचन्द्र भगवानको।